नमस्ते, म सम्झना घिमिरे। आज पनि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी, जरोकिलो महाअभियानका सङ्कल्पकर्ता पनि हुनुहुन्छ उहाँ। यसै गरी काठमाडौँ विश्वविद्यालय भाषा तथा आम सञ्चार विभागका विभागीय प्रमुख, यसै गरी उहाँ सञ्चार सिद्धान्तकार पनि हुनुहुन्छ र 60 भन्दा बढी पुस्तकका लेखक पनि हुनुहुन्छ। आज हामीसँग उहाँ यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामी ऋषि तर्पणीको दिन हुने कार्यक्रम जुन विश्व संस्कृत दिवस आउँदैछ त्यसमा केन्द्रित भएर छलफल गर्नेछौँ। यहाँको सङ्कल्प जरोकिलो प्रतिष्ठानको आह्वानमा जुन प्रत्येक वर्ष विश्व संस्कृत दिवस मनाइँदै आइरहेको छ हैन, यो वर्ष पनि आठौँ विश्व संस्कृत दिवस मनाउने तयारी गरिरहेका छौँ। कस्तो तयारी भइरहेको छ?
धन्यवाद। विश्व संस्कृत दिवस हामीले विक्रम सम्वत 2075 सालमा पहिलोपल्ट मनायौँ। जरोकिलो प्रतिष्ठान त्यसको आह्वानकर्ता मुख्य आयोजक रह्यो भने सहकार्यमा नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका सम्बन्धित विभागहरू रहे भने जयतु संस्कृतम लगायतका संस्थाहरूको त्यसमा सहकार्य रह्यो। यसरी धेरै संस्थाहरूको सहभागितामा विश्व संस्कृत दिवस मनाउने क्रममा यो वर्ष हामी त्यसको आठौँ संस्करणमा आइपुगेका छौँ र आठौँ विश्व संस्कृत दिवस ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाको दिनमा तिथि अनुसार मनाइने हो। मिति त अब प्रत्येक वर्ष फरक फरक पर्न जान्छ। त्यसअनुसार यो वर्ष यही साउन 24 गते शनिबार पर्न गएको छ। यो वर्ष पनि हामीले विश्व संस्कृत दिवस मनाउनको लागि विभिन्न संस्थाहरूसँग, विश्वविद्यालयहरू लगायतका संस्थाहरूसँग सहकार्य गर्नका लागि एक चरणको तयारी बैठक गरी पनि सकेका छौँ। विश्व संस्कृत दिवस मूल समारोह काठमाडौँमा हामी आयोजना गर्छौँ। यो सँगसँगै त्यो दिनको वरपर पारेर लगभग एक हप्ता जस्तै संसारका विभिन्न देशमा र नेपालका पनि विभिन्न भूभागमा विश्व संस्कृत दिवससँग सम्बन्धित कार्यक्रमहरू हुने गरेका छन्। यो वर्ष पनि म यहाँबाट पनि पुनः आह्वान गर्न चाहन्छु। यो गुरुकुलहरूले मनाउने सान्दर्भिक त छँदैछ, तर विश्व संस्कृत दिवस त्यति मात्रै होइन, सबैका लागि सान्दर्भिक हो। त्यसो भएको हुनाले सामाजिक संस्थाहरू, शैक्षिक संस्थाहरू, सबै खालका संस्थाहरूले यो मनाउनुहोस् भनेर आह्वान पनि म गर्छु। विदेशमा पनि ठाउँ ठाउँमा यो मनाइन्छ। अब काठमाडौँमा हुने मूल समारोहमा चाहिँ हामीले संस्कृतका क्षेत्रमा निकै ठुलो योगदान पुर्याउने विशिष्ट विद्वानलाई सम्मान गर्ने गरेका छौँ। त्यो क्रम यो वर्ष पनि रहन्छ, हामी सम्मान गर्दैछौँ। हाम्रो अहिलेसम्मको सरसल्लाह अनुसार वाल्मीकि विद्यापीठमा दिउँसो विश्व संस्कृत दिवसको यो आठौँ संस्करणको कार्यक्रम आयोजना हुँदैछ। त्यहाँ हामी अघिल्लो वर्षहरूमा जस्तै संस्कृतमा प्रत्यक्ष संलग्न रहेकाहरू सँगसँगै संस्कृतलाई माया गर्ने अथवा संस्कृत मार्फतबाट विभिन्न भाषाहरूको महिमा गान गर्ने कुरामा सचेत रहेका हामी विभिन्न संस्थाका प्रतिनिधिका रूपमा अथवा व्यक्तिगत हैसियतमा पनि त्यहाँ उपस्थित हुन्छौँ। र जुन श्रव्य दृश्य सामग्रीको प्रस्तुति हुने कुरा र संस्कृतका विभिन्न व्यक्तित्वहरूले आफ्ना चाहिँ दृष्टिकोणहरू राख्ने कुरा जुन हामीले गर्ने गरेका थियौँ, त्यो मध्ये यो वर्षको कार्यक्रमलाई अझ हामीले अझ संक्षिप्त गराउन खोजिरहेका छौँ, तर सारगर्भित यो कार्यक्रम हुनेछ। र अरू विभिन्न स्थानमा रहने कार्यक्रमहरूमा पनि विश्व संस्कृत दिवसलाई एउटा माध्यम बनाएर संस्कृतको महिमा र संस्कृतलाई माध्यम बनाएर भाषाको महिमा र मानव सभ्यतामा भाषाले पुर्याएको जुन योगदान हो त्यसबारे हामी आफै प्रकाशित हुने, हामी आफै त्यसबारे थप परिचर्चा गरेर कृतसङ्कल्पित हुने अवसरको रूपमा जुन हामीले लिएका छौँ, त्यसरी त्यो कार्यक्रम अगाडि बढ्नको लागि तयारी भइरहेको छ। यसमा अपनत्व वृद्धि हुँदै गइरहेको देखिन्छ। प्रत्येक वर्ष उत्तरोत्तर त्यो वृद्धि हामी देख्दैछौँ र यो वर्ष पनि त्यस्तो हुने सङ्केत हामीले पाएका छौँ।
हजुर, यो सँगसँगै फेरि मलाई हजुरलाई एउटा क्वेसन गर्न जिज्ञासा लाग्यो। यो विश्व संस्कृत दिवस मनाउनुपर्छ भन्ने जुन त्यो कन्सेप्ट आयो, त्यो कन्सेप्ट पछाडिको वैचारिक आधार चाहिँ के थियो? त्यो सँगसँगै चाहिँ अर्को कुरा भनेको चाहिँ यो किन चाहिँ ऋषि तर्पणीकै दिन मनाउनुपर्छ भन्ने किन यो यस्तो, यसलाई कसरी बुझ्ने?
हामीले जुन बेला सुरु गऱ्यौँ, सुरु गर्ने बेलामा यसको पृष्ठभूमि के थियो भने जरकिलो प्रतिष्ठानले संस्कृत भाषाका प्रशिक्षण कक्षाहरू प्रारम्भ गरेको थियो।
हजुर।
अनि हुन चाहिँ हामी धेरै क्षेत्रमा कार्य गर्ने, भाषाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, धर्म संस्कार संस्कृतिको क्षेत्रमा त भइ नै हाल्यो र विभिन्न कार्यक्रमहरू गर्ने। त्यही क्रममा हामीले नेपालमा नेपाली भाषा, संस्कृत भाषा, मैथिली, भोजपुरी, नेपाल भाषा, यी भाषाहरूमा त हामीले प्रत्यक्ष काम नै सुरु गरिसकेका थियौँ र अरू भाषामा पनि काम गर्नुपर्छ भन्ने हाम्रो योजना छँदै थियो। त्यही क्रममा विश्व संस्कृत दिवस मनाउँ भन्ने एउटा चाहिँ नि सोच आयो। त्यो किन आयो भन्दाखेरिमा जुन अन्य प्राणीका तुलनामा मानवको जुन विकास भयो, त्यो विकास हुनुमा मानवसँग भएको यो जुन भाषा शक्ति हो यसको ठुलो भूमिका छ र कुनै पनि सभ्यताको विकासमा भाषाको ठुलो महत्त्व हुन्छ।
हजुर।
र हामीसँग चाहिँ जुन यो नेपाल छ, नेपाल जोडिएको जुन अब हिमवत्खण्ड भन्ने चाहिने भूखण्ड छ अथवा भारतवर्ष भनेर चाहिने जुन भूखण्ड अनि भूसांस्कृतिक र सभ्यतागत चाहिँ जुन परिचय छ त्यसमा हेऱ्यो भने हामीसँग भएको जुन चाहे हामी यो वैदिक परम्पराबाट हेरौँ, बौद्ध परम्पराबाट हेरौँ, जैन परम्पराबाट हेरौँ, बोन वा किराँती परम्पराबाट हेऱ्यो भने पनि जुन हाम्रो यो शब्द शक्ति हो, हाम्रो जुन यो शास्त्र शक्ति हो, जुन हाम्रो यो भाषा शक्ति हो, त्यसको विशिष्ट योगदान रहेको हामीले देख्यौँ।
हुन्छ।
त्यसो भएको हुनाले अहिलेको यो आधुनिक युगमा पनि हामी अघि बढ्नको लागि र हामीले हाम्रो हित गर्दै समस्त संसारकै हित गर्नको लागि योगदान गर्न सक्ने एउटा क्षेत्र भनेको चाहिँ यो भाषा, भाषाको माध्यमद्वारा आएको जुन वाङ्मय हो अनि दर्शन हो र जुन सभ्यता हो, त्यो चाहिँ एउटा ठुलो क्षेत्र हो भन्ने भएपछि ल त्यसो भए हामी यो संस्कृतलाई माध्यम बनाएर हामी केही कार्यक्रम गरौँ जुन विश्वभरि नै साझै कार्यक्रम हुनसक्छ भनेपछि संस्कृत चाहिँ फेरि मैले जोडिदिएँ, संस्कृतलाई चाहिँ हामीले प्रतिनिधिको रूपमा लिएका हौँ, तर संस्कृतको मार्फतबाट हामी संस्कृतमा मात्रै सीमित नरहेर जति पनि भाषा छन्, अब नेपालमा भएका भाषाहरूलाई चाहिँ विभिन्न तरिकाबाट विभाजन गर्ने गरिएको छ। अब कतिपय चाहिँ नि भनौँ न संस्कृत परिवारभन्दा बाहिरका हुन् भनेर भोट बर्मेली भाषाहरू भनेर पनि भन्ने गरिएको छ। तर हामीले चाहिँ त्यसरी छुट्याउन पनि चाहेनौँ। हामीले हेर्दा चाहिँ भाषा जुनसुकै होस्, जुनसुकै भाषा भए तापनि त्यो भाषाहरूलाई प्रतिनिधित्व गर्ने एउटा चाहिँ प्राचीन भाषाको रूपमा संस्कृतलाई लिएर भाषाको महिमागान, भाषा मार्फतबाट चाहिँ नि वाङ्मयको चाहिँ महत्तालाई बुझ्ने कुरा, त्यो मार्फतबाट चाहिँ नि दर्शनलाई, त्यो मार्फतबाट संस्कृतिलाई, त्यो मार्फतबाट सभ्यतालाई समग्रमा भन्दा ज्ञानको चाहिँ एउटा उपासना, ज्ञानप्रतिको हाम्रो चाहिँ प्रेमलाई प्रकटित गर्ने एउटा माध्यमको रूपमा यो विश्व संस्कृत दिवस मनाउँ भनेर हामीले सुरु गरेको हो। भनेपछि नेपालभन्दा बाहिर जाँदाखेरिमा भनौँ न अब एसियाका विभिन्न देशमा, त्यस पछाडि गएर युरोपमा, अमेरिकामा, भनौँ न अफ्रिकामा जहाँ पुगे तापनि भाषा त आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्ना होलान्, तर त्यो भाषालाई संस्कृतलाई एउटा चाहिने साधन बनाएर सम्झिने, भाषाको महत्तालाई बोध गर्ने र भाषाहरूका बिचमा चाहिँ आपसी अन्तःसम्बन्ध जुन हो त्यसका बारे पनि चिन्तन गर्ने र समग्रमा भन्दाखेरिमा चाहिँ वाङ्मयको, भाषाको, विद्याको यो चाहिँ नि विकासमा मानव सहकार्य गर्ने अवसरको रूपमा यो चाहिँ संसारभरि फैलियोस् भन्ने हामीले चाहेको।
मैले अलिकति बिचमा जोड्न चाहेँ होइन, यसमा चाहिँ मलाई कस्तो लाग्यो हजुरको कुरा सुन्दै जाँदा भन्दाखेरि हजुरले भन्नुभयो कुनै पनि सभ्यतामा भाषाको ठुलो महत्त्व हुन्छ होइन। यो सँगसँगै पक्कै पनि हाम्रो सभ्यतामा चाहिँ पक्कै पनि संस्कृत भाषाको महत्त्व ठुलो होला। तर अहिले यसो हेर्दाखेरि चाहिँ जुन समाजमा अहिले जुन परिवेशमा देखिएको छ नि, यो चाहिँ कस्तो भनेको संस्कृत भनेको चाहिँ यो केही निश्चित जाति समूहले मात्रै पढ्ने हो भन्ने खालको जुन एक किसिमको सङ्कुचित बुझाइ छ नि, यसलाई चाहिँ हजुर कसरी अलिकति बताइदिनु न, कसरी यो बुझाइ सही हो कि होइन?
अब नेपालमा हेर्दाखेरि त्यस्तो नभएको होइन, भएको देखियो होइन। खास गरी माओवादीले 10 वर्षसम्म जुन सशस्त्र युद्ध नेपालमा गर्यो, त्यो गर्ने क्रममा उनीहरूले संस्कृत विद्यालयहरू बन्द गराउने, संस्कृतका पाठ्यपुस्तकहरू जलाउने, संस्कृत पढाएको कारणले संस्कृतका शिक्षकलाई हत्या समेत गरेको यस्तो घटना भएकै हो। त्यस भएको हुनाले जुन समस्या हो त्यसलाई लुकाउनु पर्ने केही छैन नेपालमा एक खालको। अनि अर्को चाहिँ नि यो आफूलाई आदिवासी जनजाति अभियन्ता भन्नेहरूमध्ये केहीले, सबैले होइन, केहीले चाहिँ आफ्नो पहिचानको राजनीतिका क्रममा संस्कृतमाथि त्यो प्रहार गरेको अथवा चाहिँ नि आलोचना गरेको र संस्कृतलाई चाहिँ नि बाहुन छेत्रीको भाषाको रूपमा चाहिँ नि लिएर यो संस्कृत बढ्दाखेरिमा आफ्नो भाषामा चाहिँ नि नकारात्मक चाहिँ धक्का पर्छ कि भनेर अलिकति तर्सिएको त्यस्तो त्यो पनि व्यवहारिक यथार्थ हो। तर सँगसँगै पछिल्लो चरणमा जुन अघि मैले भने जुन माओवादीले त्यस्तो गर्यो, त्यही माओवादीको मसँग त प्रत्यक्ष व्यक्तिगत रूपमा पनि कुरा भएको छ, ठुल्ठुला नेताहरू जसले त्यो बेलामा त्यो निर्णय गरे उनीहरूले नै पछि समयक्रममा गएपछि पछुतो मानेको र उनीहरूमध्ये कतिपय त संस्कृतको प्रचार प्रसारमा पछिल्लो चरणमा एकदम दत्तचित्त भएर सक्रिय भएर पछिल्लो चरणमा लागेको हामीले देखिरहेका छौँ। त्यस्तै गरेर आदिवासी जनजाति अभियन्ता भन्नेहरूमध्ये पनि कैयौँले समयक्रममा जाँदाखेरिमा चाहिँ हामीले संस्कृतलाई र यो बाहुन छेत्री समुदायलाई एउटै दृष्टिकोणबाट हेरेर त्यसरी संस्कृतमाथि प्रहार चाहिँ नगर्नु पर्थ्यो भन्ने उहाँहरूले पनि बोध गरिसकेको त्यस्तो अवस्था देखिन्छ भने नेपालभन्दा बाहिर जाँदाखेरिमा त संस्कृत भनेको जुनसुकै जातिका मानिसहरूले, जुनसुकै प्रजातिका मानिसहरूले, जुनसुकै भाषाभाषी भए तापनि ज्ञान लिन मिल्ने कुरा रहेछ भन्ने कुरो अनुभूत गरेर संसारमा काला गोरा होइन, अनि चुच्चा नाक भएका, थेप्चा नाक भएका, एकदम सबै भनौँ न, जुनसुकै चाहिने रिलिजन मान्ने, जुनसुकै मजहब मान्ने, जुनसुकै धर्म मान्ने, सबै खालका मानिस, जुनसुकै राजनीतिक आस्था भएकाहरूले पढ्न मिल्ने, सिक्न मिल्ने कुरा रहेछ, अपार ज्ञान यसमा रहेछ भन्ने आइसकेको हुनाले अब हिजोको भ्रमले गर्दाखेरिमा बाँकी केही मानिसहरूमा रहेको भए तापनि धेरैले चाहिँ यसको महत्त्व बोध गरेको अहिले
कुनै जाति धर्मभन्दा बाहिरको हो भन्ने। हजुर, धेरै धेरै अनुसन्धानहरूले चाहिँ
पहिलाभन्दा चाहिँ अनुकूल परिस्थिति बनेको छ। तर पहिला फेरि एउटा अलिकति ढाँचा नपुगेको कुरा चाहिँ के थियो भने जुन एकदमै अनिवार्य नै बनाउने भनेर जाँदाखेरिमा चाहिँ एकातिर मानिसहरूलाई के भने एउटा नेपाली भाषा पनि अनिवार्यको रूपमा आइराख्यो, अङ्ग्रेजी पनि अनिवार्य छ, त्यसमाथि संस्कृत पनि अर्को अनिवार्य भयो, आफ्नो मातृभाषा पनि छँदैछ भनेपछि यो धेरै भाषाहरू आउने क्रमको आक्रोश पनि थियो। अहिले पछिल्लो चरणमा चाहिँ त्यो नभएर स्वैच्छिकको रूपमा अथवा ऐच्छिकको रूपमा संस्कृत आइरहेको हुनाले महत्त्व बोध गरेर जुनसुकै समुदायका, जुनसुकै जाति, जुनसुकै प्रजातिका, जुनसुकै भाषाभाषीको पनि त्यसमा पहुँच चाहिँ हुनुपर्ने र संस्कृत सिक्दाखेरि सबभन्दा कुरो नि अवसरहरू सिर्जना हुने रहेछ, अग्रसर हुन पाइने रहेछ भन्ने जुन बुझ्दै जाँदाखेरिमा अहिले संस्कृतप्रतिको दृष्टिकोण चाहिँ पहिलाभन्दा धेरै सकारात्मक हुँदै आएको छ।
परिवर्तन
अब अघि नै सोधिएको एउटा प्रश्न के थियो भने जुन दिन हामीले तोक्यौँ नि, यो यस्तै प्रश्न चाहिँ त्यो दिनसम्म पनि थियो। अब ऋषि तर्पणी भनेको त मानिसले हेर्दाखेरिमा त धेरै जसो नेपालमा जनै पूर्णिमा भनेर बुझेको, अनि जनै पूर्णिमा चाहिँ जुन परम्परागत रूपमा ताहादारी भनेर नेपालमा भनियो, अनि बाहुन छेत्री लगायतका जुन समुदाय हुन् उनीहरूले मनाउने भनेपछि ओहो त्यही चाडको दिनमा राखेको भनेपछि त्यहीसँग सम्बन्धित हो कि भन्ने पनि कतिपय मानिसहरूलाई लाग्यो।
जनै पूर्णिमा।
तर हामीले कतिजनालाई अहिले पनि थाहा नहोला, तर जसलाई थाहा छ अनि हामीले के भन्यौँ भने हाम्रो यो हिमवत खण्डमा भारतवर्षमा प्राचीन कालमा चाहिँ शैक्षिक सत्र प्रारम्भ हुने दिन चाहिँ ऋषि तर्पणी थियो। त्यो ऋषि तर्पणीको शैक्षिक सत्र सुरु हुने दिन भनेको चाहिँ यो वैदिक परम्परा जसलाई चाहिँ हिन्दू भनियो, वेदोत्तर अरू धेरै कुराहरू पनि थपेर त्यसमा त थियो नै, सँगसँगै बौद्ध परम्परा जैन परम्परामा पनि यहाँ चाहिँ यो चाहिँ शैक्षिक सत्र सुरु गर्ने दिन हो कि।
ए
त्यसो भएको हुनाले अनि शिक्षाको प्रमुख आधार भनेको के हो त? भाषा होइन त, भाषा हो नि। भनेपछि ए ल ऋषि तर्पणी अथवा जनै पूर्णिमा भनेर पनि चिनिन्छ, तर खास चाहिँ त्यो दिन भनेको चाहिँ शैक्षिक सत्र सुरु गर्ने दिन प्राचीन कालको रहेछ। त्यसो भएको हुनाले त्यो दिन नै विश्व संस्कृत दिवस मनाउनु अथवा भाषाहरूको एउटा प्रतिनिधिको रूपमा रहेको प्राचीन भाषालाई चाहिँ लिएर सबै भाषाको महिमा गान गर्नको लागि दिवस मनाउनु उपयुक्त रहेछ भन्ने कुरो चाहिँ अब धेरै स्पष्ट हुँदै आइरहेको पनि छ। अनि हामी स्पष्ट पार्दै जानु पनि पर्यो। जसले चाहिँ कुनै अभियान कुनै काम सुरु गरिरहेको छ भने यी त यावत पक्षहरू त्यसको सकारात्मक नकारात्मक हैन अवसर चुनौती सबै हेर्नु पर्यो। त्यसो हुनाले यो विश्व संस्कृत दिवसको सङ्कल्पकर्ताको रूपमा यी कुराहरूको बारेमा मैले प्रशस्त चिन्तन गरेको छु, अन्तःक्रिया पनि गरेको छु, संवाद पनि धेरैजनासँग धेरै थरीसँग गरेको छु।
पर्छ।
र भनौँ न अहिले हेर्दाखेरि पनि संस्थागत रूपमा पनि विश्वविद्यालयहरू नै यसमा चाहिने सहभागी रहिरहेको हुनाले अब यो जरकिलो प्रतिष्ठानको आह्वान अथवा चाहिने मूल आयोजन त यो रह्यो, तर सँगसँगै यो के हो भने संसारका विभिन्न देशका विभिन्न संस्थाहरूले आयोजना गर्ने भइसकेको हुनाले यो अब सबैको साझै कुरा हो। त्यसो भएको हुनाले हामीले हेर्दाखेरिमा चाहिँ जुन विश्वभरि स्वीकृत सबैले मान्ने खालका जुन चाहिँ दिवसहरू हुन्छन् नि, ती दिवसहरू जस्तै यो विश्व संस्कृत दिवस पनि बन्दैछ र सुरु त कसैले न कसैले कहीँ न कहीँबाट गर्छ।
गर्नुपर्छ।
त्यसो भएको हुनाले विश्व संस्कृत दिवसको माध्यमद्वारा संस्कृत र संस्कृत सँगसँगै भाषा वाङ्मय विद्याको ज्ञानको जुन चाहिने महिमागान गर्ने हो, यो कुरालाई सबैले ढिलो चाँडो सकारात्मक रूपमै लिनुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
हजुर, यो हजुरले जुन अहिले यो विश्व संस्कृत दिवसकोमा जुन हजुरले चाहिँ तयारी, वैचारिक आधार, यसको दृष्टिकोण, यो संस्कृत भनेपछि संस्कृत भाषाप्रतिको कस्तो दृष्टिकोण छ, विगतमा कस्तो थियो, अहिले कस्तो हुँदैछ भन्ने कुरा जुन समग्रमा एकदम सटिक रूपमा बताइदिनु भयो। यो सँगसँगै अहिले मैले अर्को प्रश्न के जोड्न चाहेँ भने नेपाल त बहुभाषिक देश हो, यहाँ त विभिन्न भाषाभाषीहरू छन्, आफ्नो आफ्नै किसिमको, सबैको आफ्नो भाषालाई आफ्नो प्यारो हुन्छ। अब संस्कृत भनेपछि अघि हजुरले भनिहाल्नुभयो जुन तागाधारी विशेष गरेर क्षेत्री ब्राह्मणहरूले चाहिँ गर्ने, पढ्ने, पढाउने हो भनेर बुझाइ छ। अब विश्व संस्कृत दिवस मनाइरहँदा यो बहुभाषिकतालाई चाहिँ कसरी यसले चाहिँ भनौँ अपनत्व कसरी लिन सक्छ सबै भाषाहरूको?
अब प्राय मानिसहरूको दृष्टिकोण चाहिँ दुई फक्लेटी किसिमको हुन्छ। अरू बेलामा पनि मैले उदाहरण दिने गरेको छु। जसरी बिजुलीको स्विच कि अन हुन्छ कि अफ हुन्छ, त्यस्तै जस्तो एउटाको हित भयो भने अर्काको पक्का अहित हुन्छ भन्ने हिसाबले सोध्छन्।
हजुर, अहित हुन्छ।
अब हाम्रो पढाइको पनि मैले अन्य सन्दर्भमा पनि भनेको थिएँ, पढाइ नै त्यस्तो छ क्या। अब धन ठुलो कि विद्या ठुलो भनेको छ, जिन्दगीमा त धन पनि चाहिन्छ विद्या पनि चाहिन्छ भन्ने नसिकाएर विद्यार्थीलाई चाहिँ घन्टौँसम्म धन ठुलो कि विद्या ठुलो भनेर यहाँ चाहिँ वाद विवाद गराइन्छ नि, तरवार बलियो कि कलम बलियो भनेर चाहिँ नि गराइराखेको हुन्छ। भनेपछि धर्म ठिक कि विज्ञान ठिक भनेर चाहिँ नि बहस गराइराखेका हुन्छन्। भनेपछि यो चाहिँ के हो भने दुई फक्लेटी दृष्टिकोण भयो। त्यो दृष्टिकोणले के हेर्छ भने ओहो संस्कृतको विकास भयो भने चाहिँ अन्य भाषा टाक्सिन्छन् कि भनेर हेर्छ, अथवा अङ्ग्रेजीको विकास भयो भने अरू भाषा टाक्सिन्छन् कि भनेर हेरिरहेको हुन्छ। तर जुन सातत्य दृष्टिकोण छ, कन्टिन्युम एप्रोच त्यसलाई अङ्ग्रेजीमा भन्न सकियो, त्यो दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ एउटा भाषाको विकासले अरू भाषाहरूको चाहिँ नि बाधा हुनुपर्ने केही त्यस्तो होइन। त्यो नीति त्यस्तो किसिमको बनाउनु पर्यो। संस्कृत चाहिँ एउटा यसको जुन नेपालमा मान्छेले बुझ्दाखेरिमा कुनै जात जातिसँग जोडे तापनि यो त नेपालमा मात्रै सीमित भाषा होइन नि त, यो त संसारभरि व्याप्ति भएको भाषा हो र नेपालबाट त्यहीँ पर इन्डियासम्म मात्रै गयो, त्यहाँ भारतसम्म मात्रै गयो भने पनि जुन संस्कृतप्रति अपनत्व भएको जातीय विविधता यहाँभन्दा त्यहाँ धेरै छ नि, नेपालमा पनि अब हुन्छ।
होइन।
भनेपछि जहाँ चाहिँ नि यो बाहुन क्षेत्री नै नभएका देशहरू छन् ती देशहरूमा पनि त संस्कृत त मान्छेले पढिरहेका छन्। सङ्ख्या सानो होला तर संस्कृत पढ्यो भने त्यसको ज्ञानलाई प्रयोग गर्यो भने त कसैका लागि चाहिँ यो चाहिँ नि रोकावट रहेनछ, रोकटोक केही छैन भन्ने त देखिसकेको छ नि। त्यसो भएको हुनाले यो संस्कृतको विकासमा अरूको बाधा छैन, बरु संस्कृत भनेपछि यसको विश्वव्यापी जुन चाहिँ नि अपिल छ, भनौँ न आधुनिकमा चाहिँ अङ्ग्रेजीको फ्रेन्चको यिनीहरूको होला, तर प्राचीनतामा जाँदाखेरिमा चाहिँ अरू पनि भाषा छन्, तर संस्कृतको पनि जुन छ त्यसले चाहिँ बरु के गर्छ भने यो संस्कृतकै छेउछाउमा रहेका कति चाहिँ नि सांस्कृतिक रूपमा साथसाथै रहेका, कति चाहिँ भौगोलिक रूपमा अथवा भूसांस्कृतिक रूपमा साथसाथमा रहेका अरू धेरै भाषाहरूको लागि पनि बाटो खुल्ने हो क्या। जब संस्कृतको लागि भनेर एउटा नीतिगत निर्णयहरू हुन थाल्छन् त्यसले अरू भाषाहरूको लागि पनि बाटो खोल्छ। जस्तो यस्तो फेरि अभ्यास छ भने जुन चाहिँ विश्व मातृभाषा दिवस मनाइन्छ त्यो त बङ्गलादेशमा बङ्गाली भाषाको अधिकारको लागि गरिएको सङ्घर्षसँग जोडिएको कुरा छ नि त। तर त्यसलाई चाहिँ के हो भने त्यसलाई एउटा उदाहरण मानेको हो कि ओहो, त्यहाँ मानिसहरूले आफ्नो भाषाको लागि बलिदान गर्न त्यसरी तत्परता देखाए, ठुलो चाहिँ बलिदानबाट चाहिँ नि त्यो भाषाको प्रयोग चाहिँ सुनिश्चित भयो भनेपछि त्यस्तै उदाहरणले संसारभरिका मातृभाषाहरूले चाहिँ आफ्नो ठाउँ पाउनुपर्छ। र त्यहाँ जुन तत्कालीन चाहिँ पाकिस्तानले बङ्गाली भाषीहरूमाथि जुन चाहिँ निर्मम क्रूर दमन गर्यो त्यस्तो चाहिँ कसैले पनि गर्नु हुँदैन है भन्ने उदाहरण दिनको लागि त्यो मनाएको हो नि त। भनेपछि बङ्गाली भाषाका लागि गरिएको सङ्घर्ष चाहिँ उदाहरण हो र त्यसलाई चाहिँ सामान्यीकरण हुँदाखेरिमा त्यो सबैका लागि काम लाग्ने हो। त्यस्तै जस्तो विश्व संस्कृत दिवसले एउटा चाहिँ नि ढोका खोल्यो, यसको चाहिँ नि आधारलाई लिएर भाषाको महिमागान गरियो, ल प्राचीन भाषाहरूको महिमागान गरियो भने यसका माध्यमद्वारा अरू जति पनि भाषाहरू छन् जसको चाहिँ कतिको त लिपि पनि नहोलान्, यति प्राचीन छन्, मौखिक रूपमा मात्रै चल्दै आइरहेका छन् भने उनीहरूका लागि पनि यसले ढोका खोल्छ।
हजुर।
र त्यस कारणले गर्दाखेरिमा संस्कृतसँग सहकार्य गर्दाखेरिमा अथवा विश्व संस्कृत दिवसमा हातेमालो गर्दाखेरिमा अरू भाषाहरूका लागि पनि आफ्ना भाषाको संरक्षण गर्नका लागि अरू समुदायहरूबाट हातेमालो गर्ने एउटा आधार तयार हुन्छ। आफू अग्रसर भएपछि अरू पनि त्यही अनुसार अग्रसर हुन्छन्। अर्को भनेको फेरि संस्कृतको यति अब यो प्राचीन समयदेखिको इतिहासलाई यसले बोकेर ल्याएको हुनाले धेरै समुदायहरूको आफ्नो भाषामा पनि नभेटिने इतिहास चाहिँ संस्कृत मूलमा गएर त्यो स्रोतमा गएर भेटिने सम्भावना छ भन्ने पनि हामीले हेर्नु पर्यो।
संस्कृतमा
त्यसो भएको हुनाले संस्कृतमा बहुभाषाको चाहिँ जुन नीति हो त्यो नीति कुनै कुनै चाहिँ नि असम्य नीति होइन। संस्कृतको यो प्रकृति प्रवृत्ति नै कस्तो छ भने यो धेरै संस्कृतिहरूबाट, धेरै भाषाहरूबाट, धेरै जाति प्रजातिहरूबाट समृद्ध भइआएको, धेरैको योगदानबाट समृद्ध भइआएको भाषा भएको हुनाले यसमा अहिले आधुनिक युगमा पनि जुनसुकै भाषाभाषी भए तापनि आफ्नो भाषा पनि जोगाउँदै, आफ्नो भाषा पनि सम्वर्धन गर्दै, आफ्नो भाषा पनि प्रवर्धन गर्दै संस्कृतसँगको सहकार्य गर्न सकिने प्रचुर सम्भावना छ। त्यसो भएको हुनाले अलिकति यो राजनीतिक मुद्दाको रूपमा पहिचानको राजनीतिले ल्याउने जुन चाहिँ नकारात्मक पाटो हो त्यो पाटोलाई चिर्न सक्यो र अलि बृहत्तर दृष्टिकोण राखेर हेऱ्यो भने विश्व संस्कृत दिवसमा बहुभाषिक सामेली अथवा समावेशीकरण हुनलाई कुनै गाह्रो पर्ने मैले देख्दिनँ। तर सँगसँगै फेरि के पनि कुरा हामीले भन्नुपर्ने हुन्छ भने हामीले राज्यसँग होस् अथवा सामाजिक संस्थाहरूसँग होस् अथवा वैश्विक संस्थाहरूसँग चाहिँ भाषामा लगानी गर्ने कुरा आउँदाखेरिमा चाहिँ संस्कृतमा पनि गर, सँगसँगै अरू भाषाहरू जो चाहिँ नि मातृभाषा भनेर जसको चाहिँ जनसङ्ख्या सीमित छ त्यो भाषा बोल्नेको, त्यो प्रयोग गर्नेको, जसको भौगोलिक चाहिँ व्याप्ति पनि सीमित छ, त्यस्ता भाषाहरूलाई पनि प्रचुर मात्रामा चाहिँ नि लगानी गर्नुपर्छ भन्ने पनि जोड दिनुपर्छ। हामीले जब विश्व संस्कृत दिवस अथवा संस्कृतको प्रवर्धनमा सबैको सहभागिता हुनुपर्छ भन्यो भने त्यसको अर्थ के हो भने मैले पनि अरू जुन कुनै भाषाको प्रवर्धन गर्न सक्ने ठाउँमा चाहिँ आफूले पनि योगदान गर्नुपर्छ भन्ने कुरामा तत्पर रहनुपर्छ। अब अघि परिचयमै आइहाल्यो, मेरो चाहिँ दुवै किसिमको संलग्नता छ नि। एकातिर झरोकिलो महाअभियानको पनि म सङ्कल्पकर्ता हो, त्यसको चाहिँ नि स्थापना गरेको हुनाले नेपालको र अब संसारकै भनौँ जुन विविधता हो, बहुलता हो, बहुसंस्कृति हो, त्यसलाई चाहिँ एउटा सहृदयताको मार्गद्वारा सामञ्जस्य गर्ने भन्ने मान्यता त्यहाँ छँदैछ। अर्कोतिर यता विश्वविद्यालयमा हेऱ्यो भने म भाषा तथा अनुसञ्चार विभागको प्रमुख, त्यो विभागको चाहिँ प्राध्यापक भएको हुनाले भाषाहरू चाहिँ सबै भाषाहरू मेरा लागि चाहिँ नि एउटा निधि बराबर रूपमा समतामूलक भनौँ न, अझ बराबर भन्दा पनि जुन भाषालाई कसैलाई त अझ बढी संरक्षण पनि गर्नुपर्ने हुनसक्छ नि त, त्यो गर्नुपर्छ भन्ने नैतिक दायित्व पनि हो।
बराबर।
त्यसो भएको हुनाले विश्व संस्कृत दिवस एउटा माध्यम हो, संस्कृत भाषा एउटा चाहिने माध्यम हो, तर त्यो भाषाको माध्यमद्वारा चाहिँ मानव चेतनाकै, ज्ञानकै, विद्याकै, भाषाकै, वाङ्मयकै, सभ्यताकै समग्र चाहिँ जुन एउटा सेलिब्रेसन भन्छ नि, त्यो चाहिँ कार्य गर्न खोजेको हो भन्ने कुरोमा मैले जोड दिएँ।
हजुर, यो विश्व संस्कृत दिवस मनाउँदाखेरि हैन, यो विश्व संस्कृत दिवस मनाउनु भनेको चाहिँ यो हाम्रो अतीतको गौरवगान मात्र हो कि? किनभने विश्व संस्कृत भनेपछि त एकदम प्राचीन भन्ने बुझिन्छ, त्यही भएर हामीले अतीतको गौरवगान गर्न मात्र मनाउने हो कि यसको चाहिँ वर्तमान र भविष्यमा पनि केही सान्दर्भिकता छ?
अब अतीतको गौरवगान त हुँदै हो। अघि नै मैले भने जस्तो अतीतको गौरवगान गर्दाखेरिमा वर्तमान छुट्ने अनि वर्तमानको चाहिने आशालाई, भविष्यको चाहिने अपेक्षालाई हेर्दाखेरिमा अतीत छुट्टिने पद्धति चाहिँ ठिक पद्धति होइन। अब जुन स्थितिगत्यात्मकताको बारम्बार मैले कुरा गर्ने गरेको छु अथवा अघिको सातत्य दृष्टिकोणबाट हेर्दाखेरिमा पनि कस्तो मान्यता लिनु उपयुक्त हुन्छ भने जुन आधुनिकता छ त्यो आधुनिकता चाहिँ पुनर्जागरण सहितको हुनु पर्यो र कसैले यदि पुनर्जागरणको कुरा गरिरहेको छ भने त्यसमा चाहिँ आधुनिकतालाई पनि पर्याप्त स्थान हुनु पर्यो। भनेपछि यो पुनर्जागरण र आधुनिकता अथवा प्राचीनमा प्राचीनतम सबभन्दा पुरानो र नवीनमा नवीनतम सबभन्दा नयाँ, यिनलाई हामीले चाहिने विपरीत नभन्ठानेर चाहिँ सातत्य दृष्टिकोणबाट हेरेर सँगै जान सकिन्छ र त्यो गर्नु हितपूर्ण हुन्छ भन्ने कुरा मैले पहिला जोड दिन चाहेँ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ संस्कृतसँग जोडिएको जुन प्राचीनता हो त्यो प्राचीनताको पाटोलाई हामी सम्पदा नै मानौँ, सम्पत्ति मानौँ, सँगसँगै संस्कृतले भविष्यका लागि दिन सक्ने योगदानहरू के हुन् त भन्नेमा पनि प्रशस्त अनुसन्धानहरू कैयौँ भइरहेका पनि छन्, बाँकी रहेका पनि भएर यो वर्तमान र भविष्यका लागि यसको सान्दर्भिकता, यसको उपयोगिता, यसले चाहिँ दिने जुन हितकारी चाहिने योगदान हो त्यसलाई चाहिँ ख्याल गर्नै पर्छ र दिन सक्छ भन्ने मलाई लाग्छ। संस्कृतमा अब हजारौँ वर्षदेखि यो समाजमा रहेको छ। अब यसलाई चाहिँ टाइम टेस्टेड भन्छ नि, समयको कसीमा कुनै पनि कुरो जब त्यो चाहिँ नि श्रेष्ठ प्रमाणित हुन्छ नि त्यसमा केही न केही शक्ति अवश्य हुन्छ, किन सर्भाइभल अफ the fittest होइन। अनि यो नियमलाई हामीले प्रकृतिको नियमलाई हेऱ्यौँ भने पनि संस्कृत बाँचिरहन सक्नु, संस्कृत अहिले पनि जीवन्त भइरहन सक्नुको अर्थ के हो भने संस्कृतमा त्यो जीवनदायिनी जीवन्त शक्ति छ। भनेपछि त्यो जब अहिलेसम्म हजारौँ वर्षसम्म यो बाँचेको छ भने अब आउने हजारौँ वर्षसम्म यो बाँच्दैन भनेर भन्नुपर्ने कुनै कारण छैन, त्यो बाँच्छ। भनेपछि अब के गर्नु जरुरी छ हो भने संस्कृतमा पनि जुन अहिले भइरहेका घटना परिघटना हुन्, अहिले नयाँ आइरहेका जुन प्रविधि हुन्, अहिले नयाँ भइरहेका जुन चुनौतीहरू हुन्, त्यसलाई सम्बोधन गर्ने ज्ञान संस्कृतमा पनि जानु पर्यो। जस्तो हामीले के परीक्षण गर्यौँ भने राज्य राष्ट्र भन्ने हाम्रो पुस्तक छ, त्यो चाहिँ नेपालीमा निक्ल्यो, त्यस पछाडि त्यो मैथिलीमा, भोजपुरीमा, नेपाल भाषामा अनुवाद भयो। भनेपछि त्यहाँ के अवधारणा आयो भने यसलाई संस्कृतमा पनि अनुवाद गरौँ भन्यो, अनि राज्य राष्ट्रम भनेर त्यो संस्कृतमा निक्लिएको छ क्या। त्यस्तै स्थितिगत्यात्मक प्रगतिवाद भनेर सुरुमा त्यो प्रवचन थियो, त्यस पछाडि नेपालीमा पुस्तक आयो, अनि यसलाई संस्कृतमा चाहिने अनुवाद गर्नुपर्छ भनेर स्थितिगत्यात्मक हो प्रगतिवाद हो भनेर पुस्तक चाहिँ आयो। यसको अर्थ के हो भने यी त आधुनिक पुस्तक हुन्, प्राचीनबाट पनि लिएको छ तर आधुनिक सन्दर्भका चाहिँ सिद्धान्तहरू हुन्, यिनीहरू संस्कृतमा गएपछि के हो भने जसलाई संस्कृत माध्यमबाटै आधुनिक कुराहरू पढ्नु छ उनीहरूका लागि पनि माध्यम बन्यो नि। भने जस्तै गरेर के आधुनिक भौतिक शास्त्रको कुरा, आधुनिक चाहिँ रसायनशास्त्रको कुरा, आधुनिक मनोविज्ञानका कुरा, यी कुराहरू संस्कृतमा जान सक्दैन त? जान सक्छ। हामी भनेपछि दोहोरो हुनु पर्यो। एउटा संस्कृतमा पहिल्यै रहेका जुन अमूल्य निधि हुन्, त्यो वाङ्मयको जुन विरासत हो त्यसलाई आधुनिक भाषाहरूमा ल्याउने एउटा काम भयो भने अर्को आधुनिक घटना परिघटना प्रविधि जुन हो त्यसबारे चाहिँ संस्कृतमा लेख्ने वा लेखिसकेका छन् भने अरू भाषामा लेखिसकेका छन् सान्दर्भिक छ भने त्यसलाई अनुवाद गरेर भए पनि लाने, यो गर्न सक्यौँ भने संस्कृतको जुन चाहिँ समृद्ध भण्डार हो त्यो अगाडि बढ्दै जान्छ। अर्को त्योसँग जुन संस्कृतको जुन चाहिँ जुन प्रवाहमानता छ, जुन चाहिने नैरन्तर्य छ, जुन चाहिने त्यो सतत चाहिँ नवीन बन्न सक्ने जुन क्षमता छ, त्यो क्षमताले चाहिँ अरू कुनै पनि भाषाहरूले संस्कृतको चाहिँ तुलना लिएर आफूलाई वैज्ञानिक बनाउनको लागि, आफूलाई चाहिँ एउटा चाहिने एकदम सुसङ्गत बनाउनको लागि त्यसले मद्दत पुग्छ। अनि ज्ञानको अब चाहिँ सहस्राब्दीौँदेखिको जुन अविच्छिन्न प्रवाहलाई त्यसले बोक्ने कुरा त भइहाल्यो। अब आधुनिक प्रविधिहरूको विस्तारका क्रममा संस्कृतलाई त्यो सँगसँगै अगाडि कसरी लान सकिन्छ भन्ने कुरा। अर्को अहिले आधुनिक युगमा भनेको जुन हामी हेऱ्यौँ भने मानिसको जुन चुनौतीपूर्ण चाहिँ अहिलेको जीवन छ, त्यसले गर्दाखेरिमा अवसाद जस्ता, तनाव जस्ता जुन समस्याहरू छन्, त्यो समस्याहरूको चाहिँ त्यो थेराप्युटिक सोलुसनमा चाहिँ संस्कृत जस्ता भाषाहरूको
न्युरोसाइन्सले पनि महत्त्व दिएको भनेर चाहिँ अनुसन्धानले देखाउँछ।
अब यस्ता भाषाहरूको चाहिँ ठुलो महत्त्व हुन्छ। त्यसो भएको हुनाले हामीले हेर्दाखेरिमा ज्ञानको क्षेत्रमा र प्रयोगको क्षेत्रमा दुवै क्षेत्रमा संस्कृतले चाहिँ वर्तमानलाई र भविष्यलाई पनि योगदान पुर्याउन सक्ने पर्याप्त सम्भावनाहरू जुन देखिन्छन्, त्यसका कारणले पनि चाहिँ हामी यसलाई चाहिँ नित्य उजागर गर्ने, यसलाई नित्य प्रयोग गर्ने र उत्तरोत्तर यसमा वृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को फेरि प्रधान कुरा चाहिँ समग्र मानवता, समग्र विश्वकै लागि यसको योगदानको कुरा हो। फेरि सँगसँगै व्यावहारिक यथार्थ चाहिँ के हो भने हामी को हौँ, हाम्रो पहिचान के हो, अथवा जुनसुकै देशको वैश्विक पटलमा जाँदाखेरिमा चाहिँ आफ्ना कुरा के लिएर जाने त भन्दाखेरिमा चाहिँ नेपाल, भारत, यहाँसम्म कि तिब्बतकै पनि कुरा गऱ्यो भने र अरू पनि देशहरू जुन चाहिँ उता पूर्वी एसियासम्मै यसलाई हामी तन्काउन सक्छौँ। यो संस्कृतको विस्तार हुँदाखेरिमा चाहिँ कहीँ न कहीँ यो अस्मिताको कुरा, कहीँ न कहीँ यो चाहिने विरासतको कुरा, यो सम्पदाको कुरा चाहिँ नि जोडिएर आउने, त्यसका लागि अनुकूलता हुने भएको हुनाले त्यो पाटो पनि संस्कृतका पक्षमा चाहिँ तर्क गर्नको लागि एउटा चाहिँ सशक्त पाटो नै हो जस्तो मलाई लाग्छ। समग्रमा मैले भन्नु खोजेको के हो भने संस्कृतलाई अँगाल्नु भनेको यो मानव सभ्यताको अति प्राचीन सम्पदालाई अँगाल्नु त हुँदै हो, सँगसँगै वर्तमान र भविष्यका लागि पनि यसको पर्याप्त चाहिँ सान्दर्भिकता, उपयोगिता भएको हुनाले यो चाहिँ नि बुद्धिमानी विवेकपूर्ण कार्य नै हुनेछ भन्नेमा म चाहिँ विश्वस्त छु।
हवस् त, अब आउँदै गरेको आठौँ विश्व संस्कृत दिवसको सबैजनालाई यहीँबाट शुभकामना सहित आजको हाम्रो यस कन्भर्सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हजुरलाई समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।